Hello guys, welcome back to Ashish Rai official channel. धेरै समय पछाडि यहाँ आइयो फेरि। यो चाहिँ एउटा पुरानो इतिहास बोकेको पार्क रहेछ है। धेरै वर्ष अगाडि भन्नाले करिबन 3-4 वर्षको समयमा आएको थिएँ एकचोटि, अनि फेरि आज एकचोटि आएको। म त आइसकेको थिएँ, म सुम्निमा रहनु रहेको आएको थिइनँ, उसलाई यसो घुम्ने भनेर चाहिँ म आएको। ल हेर्नुहोस् न, यस्तो किसिमको सब जापानिजहरू एकदम चलाक छन् है। यस्तो पुरानो संस्कृति बोकेको यस्तो पार्कहरूलाई चाहिँ संरक्षण गरेर एउटा पैसा कमाउने थलो बनाएछ। सफा छ एकदम है, चटक्क परेको। अनि यस्तो ढङ्गले चाहिँ यहाँको इतिहासहरू चाहिँ यसरी लेखिएको छ नि इङ्ग्लिसमा। तपाईँहरूले इतिहास पढ्ने अनि यसो हेर्ने घुम्ने कार्यक्रम ज्ञानवर्धक खालको थलो बनाएर चाहिँ घुम्न आउने टुरिस्टहरूलाई चाहिँ यहाँनिर एकदमै स्वागत गरिरहेको अवस्था छ। खासै धेरै घुइँचो त छैन, तर यहाँनिर कुहिरेहरू, अमेरिकनहरू, कोरियनहरू आएको छन्। यो चाहिँ सल्लाहको रुख। सल्लाह पनि धेरै प्रजातिको सल्लाह हुँदो रहेछ है। अब यो कुन प्रजातिको सल्लाह त्यस्तो राम्रो मलाई थाहा भएन। थाहा भएमा मलाई कमेन्टमा भनिदिनु होला है। यो हाम्रो देशमा चाहिँ यस्तो किसिमको कटहरको बोट हुन्छ, तर यो कटहरको बोट चाहिँ होइन, के हो है। जापानिज भाषामा चाहिँ फुकुगी भनेर लेखिरहेको छ। यो चाहिँ कोरेटिन है। हाम्रो नेपालमा कोरेटिन भनेर बोतलमा यसको डाँठ काटेर बोतलमा पानी हालेर घर घरमा राख्थ्यौँ पहिले है। यो ठुलो खालको कोरेटिन पनि रहेछ यहाँनिर, यस्तो किसिमको रहेछ है। यता ताल छ। हेर्नुहोस्, यस्तो छ। विदेशीहरू पनि घुम्न आउनुभएछ, विदेशीहरू पनि घुम्न आउनुभएछ। यहाँबाट पनि सुन्दर देखिँदो रहेछ है। सुन्दर। यहाँ चाहिँ के छ, कस्तो चिसो हावा आइरहेछ, चिसो फिल भइरहेछ होइन अनुराग? के?
वाटरफल।
कहाँ हो? यो ठुलो भएर जान्छ। यो चाहिँ आर्टिफिसियल वाटरफल हो। घाम चर्केर त दिमाग सड्क्यो, घाम चड्क्यो सँगसँगै दिमाग पनि सड्क्यो। के हो सकला? जा यसले चिल्दैन क्या?
ला।
हामी यो सकला कति पक्रिन्थ्यौँ पहिले। नेपालमा त धेरै पक्रिन्थ्यौँ हामी सकला।
खेल्थ्यौँ।
के हो साकाला भनेको चाहिँ बाबा? ए, ड्रागन फ्लाई।
ड्रागन फ्लाईलाई हामी नेपालीमा साकाला भन्थ्यौँ क्या।
यहाँ फोटो खिच।
खै नि गर्मीमा आउँछ हौ यो साकालाले त।
आमा यहाँ।
बस्ने छैन यहाँ। यसो बस्न पो मिल्छ कि भनेको त। यो भैँसको बोट है दादा, भैँसको कि बोटेल ब्रुस हो? बोटेल ब्रुस त होइन, तर यो भैँसको बोट रहेछ यहाँ जस्तै लाग्छ मलाई। भैँसको बोटलाई जस्तो यो भैँसको बोट पनि रहेछ। यो तराईको भूभाग झापातिर पनि हुन्छ यो बोट। यस्तो रहेछ। फुलहरू कुन कुन फुल हो अब त्यस्तो राम्रो छ। त्योसँगले दुईपट्टि तालको बिचमा चाहिँ यसरी एउटा ब्रिज रहेछ। यसो फिल्म सुटहरूको लागि पनि निकै
बाबा हेर्नु।
राम्रो ठाउँ हो कि जस्तो लाग्यो।
हेर्नु नि के भएको।
घामले डढेको यो त अनुराग, तेरो पनि एकदम सेन्सिटिभ रहेछ छाला। इस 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 इको इको टर्न हुँदै पुल कटियो।
यता नि हेर्नु न बाबा।
कता कता पुरा ऊ भइसकेछ है।
बाबा।
यसो विदेशी गाइजहरू पनि आइरहनु भएको छ। यस खतरा छ क्या। こんにちは。
こんにちは。
こちらに水飲める場所どこですか？
こっちです。
こっち。ありがとうございます。
どうぞ。
はい。よっしゃ。じゃあ、やっと来ました。飲食場所भनेर लेखिएको छ। यहाँ चाहिँ खान मिल्छ अरे है, ड्रिङ्क्सहरू। हस्या। ठुलो तरिकाको उदोन प्यालेस दरबार रहेछ है। यसरी बनाएको छ। भित्र छिर्न चाहिँ नपाइँदो रहेछ दरबारको। एकदम हवाइलो है। त्यो समयमा पनि यस्तो इन्जिनियरिङ चाहिँ रहेछ क्या। हेर्नुहोस् त, दरबार हो नि है। हेर्नुहोस् त दरबार। जानु लेखेको छ। कोठा कोठा है, दरबार रहेछ पहिलेको राजा दरबार रहेछ क्या, पहिलेको राजा रानीहरू बसेको ठाउँहरू।
बाहिर हेर्नु सानो।
बाहिरबाट त सानो छ है।
के किचन।
ए यहाँ चाहिँ किचन रहेछ। यस्तो किचन पनि पहिलेको त है। चाची यहाँभित्र नजानु अरे, किचन चाहिँ यहाँ रहेछ। पहिले हाम्रो नेपालमा जस्तै चुल्हा रहेछ यहाँ त।
यहाँ चाहिँ के हो? यो चाहिँ किचन जस्तो लाग्यो।
के हो? यो चाहिँ टोइलेट बाथरुम थियो होला है सुन्नेमा। टोइलेट बाथरुम थियो होला जस्तो रहेछ। यता छ किचन, यो किचन रहेछ। टोइलेट बाथरुम थियो होला हौ पहिले।
पहिला नि यस्तो फायर एक्सटिङ्ग्विसर हुन्थ्यो।
होइन, यो त अहिले राखेको होला, पहिले त थिएन होला नि त्यो समयको।
यसमा त 10वटा दिँदो रहेछ। राइट, के
केही पनि छैन।
बिस्तारै
मिठो छ।
तातो होला।
तातो त छैन मेरो।
चोबेर चोबेर।
म खान्छु ला।
हेर न, हेर न।
पापा र म चाहिँ यो खानु अन्डा।
अन्डा खानु, अन्डा।
खाइहाल न छिटो।
किन हौ? यो त अन्डा होइन क्या, आलु पो रहेछ।
ल गाइस, आजको घुमघामलाई चाहिँ यिनीहरू अब समाप्त गरियो है त। घुम्न जानेहरू अझै छन् छनको लागि त अब हामी चाहिँ फर्किँदैछौँ है। यस सुम्निया पनि घुमेर आइसक्यो, अनुराग पनि घुम्दै। अब बाई बाई गर्दै।
Bye bye.
के एकछिन पनि एक घन्टा पनि बस्नु नपाई अघि 400 रुपियाँ तिरेर।
बाई बाई। बस्दै थियौँ अनि त्यहीँ जाउँ जाउँ भने उता नि।
अनि त्यहाँ पो नबस्ने।
है ल, बाई बाई।
Bye bye.
निकालिदिन्छु।